नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग अगाडि बढाउने कि नबढाउने अन्यलमा फँसेको महाअभियोग सिफारिस समितिले यस विषयमा बुधबार निर्णय गर्ने जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले कानुन विज्ञहरूलाई छलफलमा बोलाएको थियो। समितिले कानुन सचिव टेकप्रसाद ढुङ्गाना, महान्यायाधिवक्ता रमन श्रेष्ठ र कानुन आयोगका अध्यक्ष माधव पौडेललाई राय दिन बैठकमा डाके पनि उनीहरूले यस विषयमा राय दिन नमिल्ने बताएका थिए। बैठकमा आएका कानुन आयोगका अध्यक्ष माधव पौडेलले आफू कार्कीको नियुक्तिका लागि सिफारिस गर्दा संवैधानिक परिषदमा भएको स्मरण सांसदहरूलाई गराउनु भएको थियो। त्यस्तै कानुन सचिव टेकप्रसाद ढुङ्गानाले पनि आफू उच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएको जानकारी गराउँदै यस विषयमा बोल्न नमिल्ने धारणा राख्नु भएको थियो। महान्यायाधिवक्ता रमन श्रेष्ठले भने बैठकमा जानु भएन। श्रेष्ठलाई रायका लागि समितिले बुधबार डाकेको बैठकपछि समिति सदस्यहरूले जानकारी दिनुभयो।
विज्ञ आउनुभयो, उहाँहरूले सामान्य राय दिन खोज्नु भएको थियो, तर अलिकति अप्ठ्यारो रहेछ उहाँहरूको राय। एउटा चाहिँ संवैधानिक परिषदकै सदस्य हुनुहुन्न रहेछ पहिला, एकजना चाहिँ नि न्यायाधीशमा नियुक्ति लिइसक्नु भएको छ। त्यसकारण भोलि फेरि हामी महान्यायाधिवक्ता सहितको विज्ञहरूसँग बैठक बस्ने छलफल गर्ने कुरा भयो।
हाम्रो सर्वसम्मत छ। यसमा हामीले लोकमान सिंह कार्कीलाई पदमुक्त भएपछि कारवाही गर्ने वा नगर्ने, 7 दिनभित्र स्पष्टीकरण लिने नलिने भन्ने विषयमा हामीले जुन किसिमको परामर्श लिन खोजेका थियौँ, आज कानुन सचिव र कानुन आयोगका अध्यक्षज्यू आउनुभयो। भोलि महाधिवक्तालाई लिनेछौँ। त्यसपछि भोलिकै दिनमा हामी समितिले यसको निर्णय, अब धेरै परामर्श, धेरै कानुनविदहरू विज्ञहरूबाट सल्लाह लिने भन्दा पनि समितिले आफ्नो ठाउँबाट निर्णय गरेर अगाडि बढ्ने कुरो नै आजको बैठकले निर्णय र भोलि नै यसको अन्तिम निर्णय के गरी जाने भन्ने निर्णय हुन्छ।
बैठकले श्रेष्ठसँग छलफल गरेर निर्णय लिने समिति सदस्यहरूको भनाइ छ। समिति अन्यलमा रहे पनि लोकमान सिंह कार्कीले भने आइतबार नै नेपाल छाडिसक्नु भएको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले कर तिर्न आनाकानी गरिरहेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा बसेको व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले अर्बौं रुपियाँ कर नतिर्दा समेत एनसेललाई सरकारले कानुनी कारवाही गर्न नसकेको बताएका हुन्। उनीहरूले समितिको निर्देशन विपरीत एनसेलका प्याकेजहरूलाई स्वीकृति दिएको भन्दै सरकारको आलोचना गरेका थिए। बैठकमा सांसदहरूले दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा र सञ्चार सचिव महेन्द्र गुरुङसँग यसबारे जवाफ मागेका थिए। बैठकमा अध्यक्ष झाले भने एनसेलबाट कति रकम कर उठाउन बाँकी हो भन्ने विषयमा अर्थ मन्त्रालयले स्पष्ट जानकारी नदिएको बताउनुभयो।
उहाँबाटै सुनौँ न।
कस्तो हो भने एनसेल नेपाल टेलिकमले पानी बेच्छ, ढुङ्गे धारामा पानी बेच्छ, जाऊ हात थाप खाऊ। एनसेलले के गर्छ भने आधा लिटरको बोतल, 1 लिटरको बोतल, 18 लिटरको बोतल गर्छ। त्यो अन्त त्यो मोडर्न म्यानेजमेन्ट गर्छ। कुन बेला बढी यो यङ जेनेरेसनले कुन बेला गर्ला त्यसलाई, जस्तै कि डाटामा उसले राति यति बजेदेखि यति बजेसम्म छुट, उसको म्यानेजमेन्ट स्किल हो कि उसले आकर्षण गरेर बेच्छ। धेरै कुरोमा त उसको सस्तो छ।
सांसदहरूले एनसेलको कर चुक्ता गरेपछि मात्र 4G सेवाको अनुमति दिनुपर्ने माग गर्दै एनसेलको लगानीको विषयमा समेत प्रश्न उठाएका छन्।
भन्नुभयो, अहिले तपाईँ नै भन्नुहुन्छ वर्षमा 10-12वटा चाहिँ नयाँ नयाँ धमाका ल्याइदिने, त्यसपछि सोझा साझा जनतालाई भ्रममा पार्ने खेलमा लाग्यो भनेर अहिले अध्यक्षज्यूको भनाइबाट प्रमाणित भयो। उहाँले भन्नुभएको है, त्यो हो भने सरकारले किन त्यसलाई कन्ट्रोल गर्ने बाटोमा जाँदैन? राजस्व तिर्छ, उसले बढी राजस्व तिरेको देखियो यहाँ पनि, तर जुन बापत पुँजीगत कर तिर्नुपर्ने त्यो देखिएन। त्यति मात्र होइन, अधिकृत पुँजी 17 अरब उल्लेख गरिएको छ, जारी पुँजी 10 करोड छ, चुक्ता पुँजी 10 करोड छ। अनुमति 17 अरबको लिने, औद्योगिक प्रबन्धन बोर्डबाट लगानी गर्न पाइन्छ पाइँदैन, तर 73 अरबको लगानी गरिएको छ, हो कि होइन?
त्यो प्रोडक्टले, त्यो एनसेल भन्ने एक जिता कम्पनीले नेपालमा धेरै राजस्व तिरेको छैन। क्यापिटल गेन ट्याक्सको नाउँमा, अन्य ट्याक्सको नाउँमा, टिडिएसको नाउँमा, वार्षिक आयकरको नाउँमा धेरै ट्याक्स नतिरेको कारणले तपाईँले दिन पाउनुहुन्न।
र तपाईँले दिनुभन्दा पहिला तपाईँले लेखा समितिले सजग गराउनलाई यहाँ बोलाएको हो। मैले बुझेको चाहिँ त्यति नै हो। अस्ति छलफल भएको हामीले एन्ड्रोइडलाई सेवा चाहिँ आएको छैन, 4Gलाई रूपान्तर हुन सकेन।
ज्येष्ठ समिति सदस्य सर्वेन्द्रनाथ शुक्लाको सभापतित्वमा बसेको बैठकले प्राधिकरणका अध्यक्षको जवाफ चित्त बुझ्दो नभएको भन्दै अर्को बैठकमा विस्तृत छलफल गरी निर्णयमा पुग्ने निर्णय गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले माघ 15 गते भित्रै निर्वाचन आयोगलाई ऐन कानुनहरू दिए मात्रै जेठको पहिलो हप्ता स्थानीय तहको निर्वाचन गर्न सकिने बताउनु भएको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै प्रमुख आयुक्त डाक्टर यादवले यस्तो बताउनु भएको हो। उहाँले अब चैतमा चुनाव हुन नसक्ने दावी गर्नुभयो। उहाँले आयोगले अहिले पुराना ऐन तथा कानुनहरू अनुसार काम गरिरहेको समेत जनाउनुभयो। उहाँले दलीय सहमति वा राजनीतिक समझदारी भए प्रतिनिधि सभाको निर्वाचन गर्न पनि आयोग तयार रहेको स्पष्ट पार्नुभयो।
पनि धेरै काम गर्नुपर्छ भनेर पनि विचार गरेर हामीले कतिपय अवस्थामा सहजकर्ताको पनि भूमिका निर्वाह गरिदिन्छौँ। हामी धेरै टाढा जान सक्दैनौँ। हामी यो लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्नको लागि संविधानको कार्यान्वयनको लागि निर्वाचन गराउनुपर्छ र निर्वाचन गराउनको लागि निर्वाचन आयोग एक्लै छैन, हामी सबै मिलेर यदि अगाडि बढ्यौँ भने निश्चित रूपमा छोटो समयमा पनि सबै निर्वाचन हामीले सम्पादन गर्न सक्छौँ र निर्वाचन संविधान कार्यान्वयन हुन्छ र देश एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको दिशामा अग्रसर हुन्छ भन्ने मैले विश्वास लिएको छु। सकिन्छ, त्यो मैले अघि नै भनिदिएँ। तर कतिपय अवस्थामा के हुन्छ भने मैले अघि पनि भने कि देश अहिले पनि सङ्क्रमण र द्वन्द्वको अवस्थाबाट पूर्ण रूपमा मुक्त हुन सकेको छैन। दलीय सहमति, समन्वय, आपसी समझदारी, यी सबै कुराहरू पनि अनि पोलिटिकल ट्रस्ट इम्पोर्टेन्ट कुरा हो, कोअर्डिनेसन इम्पोर्टेन्ट कुरा हो। त्यो अवस्थामा पनि निर्वाचन आयोगले हामी धेरै कुराहरू अहोरात्रि खटेर पनि कतिपय व्यवस्थापन काम गर्नुपर्छ भने हामी गरौँला। 5-10 दिनको समयलाई हामीले यसरी स्ट्रिक्टली लिन सक्ने अवस्था पनि नहुन सक्छ। हामी त्यो सब व्यवस्थापन गर्छौँ। हामी सबैमा प्रतिबद्धता भयो भने, इच्छा शक्ति भयो भने, हामी सबै मिलेर गयो भने यो संविधानलाई हामीले कार्यान्वयन गर्नको लागि स्थानीय निर्वाचनको लागि हामी तयार भएर अगाडि बढ्छौँ, बढिराखेका पनि छौँ। के भने प्रतिनिधि सभाको निर्वाचन गर्दा पनि हुन्छ, स्थानीय बिचमा स्थानीय तह या प्रदेशको निर्वाचन, राष्ट्रसभाको निर्वाचन नगरेर पनि प्रतिनिधि सभाको निर्वाचन, निर्वाचन आयोगलाई केमा आपत्ति छ? कुनै आपत्ति छैन। निर्वाचन आयोग प्रतिनिधि सभाकै निर्वाचन गराउने हो भने त्यसको लागि निर्वाचन क्षेत्र निर्धारण आयोग गठन भएर समयमै आयोगको प्रतिवेदन पनि प्राप्त हुनुपर्छ।
यादवले विक्रम सम्वत 2070 सालको संविधान सभाको निर्वाचनपछि बनेको पहिलो सरकारको प्राथमिकता 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गराउने थियो, त्यो हुन नसक्नु दुखद भएको टिप्पणी गर्नुभयो। सरकारले आगामी सत्र सुरु हुनु अघि नै विद्यालय तहको पाठ्यपुस्तक समयमै उपलब्ध गराउने तयारी गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिको बैठकमा शिक्षा मन्त्री धनीराम पौडेलले पाठ्यपुस्तक उपलब्ध गराउने गरी कार्ययोजना बनाएर अघि बढ्ने जानकारी दिनुभयो। बैठकमा मन्त्री पौडेलले विगतमा पाठ्यपुस्तक छपाईमा भएको ढिलाइलाई मध्यनजर गर्दै यस पटक भने फागुन 1 गते भित्रै पाठ्यपुस्तक सम्बन्धित विद्यालयले पाउने गरी छपाईको कामलाई तीव्रता दिएको बताउनुभयो। उहाँले विभिन्न केन्द्रमा पुस्तक मौजात रहेको भन्दै बाँकी पुस्तक छपाईको क्रममा रहेको जानकारी दिनुभयो।
पुस्तकहरू छापेर अहिले स्टकमा रहेको भन्ने स्टकको मौजात रहेको यो विभिन्न क्षेत्रमा छ। विराटनगरमा, जनकपुरमा, भरतपुरमा, पोखरामा, नेपालगञ्जमा, धनगढी र केन्द्रमा गएर यो सङ्ख्यामा पुस्तकहरू छन्, स्टकमा छन् र बाँकी पुस्तकहरू छपाईको प्रक्रिया अगाडि बढिरहेको छ।
मन्त्री पौडेलले निजी क्षेत्रलाई पनि छपाईको काम दिने विगतको परम्परालाई पनि निरन्तरता दिएको धारणा राख्नुभयो। नयाँ सत्र सुरु हुनै लाग्दा पनि विद्यालय तहको पाठ्यपुस्तक विभिन्न जिल्लामा पुर्याउने तयारी नदेखिएको भन्दै समितिले मङ्गलबार शिक्षा मन्त्रीसँग छलफल गरेको हो। बैठकले समयमा पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउन मन्त्रालयको ध्यानाकर्षण पनि गराएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले यस वर्षदेखि अर्को वर्षको असार 14 गतेसम्म आफ्नो स्थापनाको हिरक उत्सव विविध कार्यक्रम आयोजना गरी मनाउने भएको छ। हिरक उत्सवका क्रममा प्रतिष्ठानले आफ्नो इतिहास ग्रन्थ प्रकाशन, उत्कृष्ट 10 स्रष्टालाई सम्मान, विद्युतीय पुस्तकालयको प्रारम्भ र बहुलतालाई सम्बोधन हुने गरी विशेष काव्य महोत्सव आयोजना गर्ने जनाएको छ।
प्रतिष्ठानको 31औं प्राज्ञ सभाका उपलक्ष्यमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रतिष्ठानले आफ्नो पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा उजागर गर्न दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनमा आबद्ध देशमा रहेका प्रज्ञा प्रतिष्ठानसित सम्बन्ध विस्तार गर्न सुरु गरेको जानकारी दिएको छ। प्रज्ञा सभाको उद्घाटन सत्रमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले सरकारले प्रतिष्ठानलाई सहयोग गरिरहेको भए पनि पर्याप्त नभएको गुनासो गर्नुभयो।
हाम्रा साधकहरूले औषधि उपचार नपाएर भरालिनुपर्ने छैन। त्यस्तै साहित्यिक पत्रिकालाई सहयोग दिने एउटा परम्परा बसेको थियो, त्यो पैसा पनि सरकारबाट आइरहेको छैन र त्यसका निमित्त पनि पहिलो प्राथमिकता प्रचार कोषलाई दिने सरकारले भनेको हुनाले हामी त्यतातिर लागेका छौँ। त्यसको निमित्त पनि हामी सरकारसँग कुरा गर्दैछौँ। भन्नको मतलब के भने कि सरकारको आफ्नो सीमा छ, हामी बुझ्छौँ, हामी पनि सरकारकै अङ्ग हौँ र त्यो सीमा अन्तर्गत सरकार प्रज्ञा प्रतिष्ठानको सहयोगका निमित्त सहयोगी नै छ र सहयोगी भएकै कारणले सब कामका निमित्त हामी केही चिज पाउँदैछौँ र अरू पनि सहयोगको हामी आशा गर्छौँ। र नछोड्नुहोस्, पठाएको मान्छेले दिएको दायित्व अन्तर्गत प्रतिष्ठानलाई सञ्चालन गरेको छ कि छैन, त्यसको पनि तपाईँ मूल्याङ्कन गर्नुहोस्। तपाईँ सरकार र मूल्याङ्कन गरिकन अर्को दायित्व गठन गर्दा ख्याल गर्नुहोस् भन्ने लाग्छ। यसमा सरकार सजग नै होला जस्तो लाग्छ। यो कस्तो रहेछ भने परिवर्तनको क्रममा यसो गर्दा हुन्छ कि उसो गर्दा के हुन्छ कि भनेर एक प्रकारको विधि अप्नाइयो। अहिले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म र सबै निकायहरू लो यो हाम्रा शैक्षिक प्राज्ञिक र संस्थाहरू गठन गर्नका निमित्त यो टाउको गर्ने भाग शान्ति गर्ने सिस्टम त्यसले त संस्था पनि खतम गर्यो।
प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले सबै भाषाभाषीलाई प्रज्ञा प्रतिष्ठानप्रति अपनत्व जगाउन आवश्यक रहेको र यसका लागि एक भाषाभाषीले अर्को भाषाभाषीलाई निषेध नगरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाल स्थित बङ्गलादेश दूतावासको आयोजनामा मङ्गलबारबाट काठमाडौँमा तेस्रो बङ्गलादेश प्रदर्शनी मेला 2017 सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको मेलाको आपूर्ति मन्त्री दीपक बोहराले समुद्घाटन गर्नुभयो। बङ्गलादेशमा उत्पादन भएका वस्तुहरू र नेपालकै स्वदेशी उत्पादनहरूलाई प्रदर्शनीमा राखिएको छ। मेलाको उद्घाटन समारोहमा मन्त्री बोहराले नेपाली सामानलाई विश्व सामु परिचित गर्न र विदेशको सामानको गुणस्तर नेपाली बजारमा पहिचान गराउन मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
Since we have already won, we have already signed BBI, though Bangladesh has approved from the parliament, we have also approved from our parliament, India has also approved that, but Bhutan hasn't done that so far. And I heard last year that they rejected, the parliament rejected that the BBIN project. But anyway, if we are talking about the power, all we need is to discuss between Nepal, India and Bangladesh. So I would therefore like to request all these power, the government, semi-government and government investors from Nepal, from Bangladesh and from India, if they can come together and they can create an environment where we can work on this, at least three countries agreement on power.
मेलामा 100 भन्दा बढी स्टल रहेका छन्।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।